विगत एक वर्षमा रोजगारीका लागि कतार जाने नेपाली श्रमिकको तुलनामा स्वदेश फर्किनेको संख्या बढिरहेको देखिएको छ। नेपाल सरकारले फर्कने नेपालीको संख्या नराख्ने गरेका कारण कति नेपाली फर्के भन्ने जानकारी नै हुने गरेको थिएन। कतार जानेभन्दा फर्किने नेपालीको संख्या बढी हुनुमा मानव संसाधन विकासका दृष्टिकोणले नेपाललाई फाइदा हुने भए पनि आगामी वर्षमा कतारबाट आउने रेमिट्यान्समा भने असर पर्ने देखिएको छ। कतारमा हुने विश्वकप फुटबलका लागि पूर्वाधार निर्माणका काम अन्तिम चरणमा पुगेसँगै त्यहाँ कार्यरत अदक्ष नेपाली श्रमिकको संख्या घट्दै गइरहेको देखिएको छ। कतारी सरकारले हालै सार्वजनिक गरेको तथ्याङ्कमा अघिल्लो वर्ष कतारमा 4 लाख नेपाली कामदार थिए। यस वर्ष 3,41,000 कामदार मात्रै कार्यरत रहेको कतारका लागि नेपाली राजदूत नारदनाथ भारद्वाजले जानकारी दिएका छन्। यद्यपि दक्ष प्राविधिकको माग भने धेरै रहेको दूतावासले जनाएको छ।